यति बेला सामाजिक सञ्जालमा एउटा गम्भीर बहस चलिरहेको छ। विगतमा डनका रूपमा चिनिएका दिनेश अधिकारी चरी प्रहरी इन्काउन्टरमा मारिएपछि समाजले राहत महसुस गर्नु स्वाभाविक थियो। तर आज प्रश्न चरीमाथि होइन, उनकी पूर्व प्रेमिका तथा हाल राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद खुश्बु ओलीमाथि उठाइएको छ। यो बहसले हाम्रो समाजमा व्याप्त दोहोरो मापदण्डलाई छर्लङ्ग पारेको छ। यदि कुनै पुरुष नेताको विगत विवादित हुन्थ्यो भने त्यसलाई राजनीतिक कौशल मानिन्थ्यो होला, तर महिलाको हकमा चरित्र र पुरानो सम्बन्धलाई हतियार बनाइन्छ। खुश्बु ओलीले आफ्नो राजनीतिक यात्रा र क्षमताको आधारमा सांसदको ढोका खोलेकी हुन्। तर विडम्बना, समाजले अझै पनि एउटी सफल महिलालाई उसको व्यक्तिगत सम्बन्धको आधारमा राखेर मात्र हेर्ने सङ्कुचित सोच त्याग्न सकेको छैन। मुख्य प्रश्न यो हो कि कुनै पुरुषको आपराधिक विगतको सजाय उसँग सम्बन्धमा रहेकी महिलाले जीवनभर भोग्नुपर्ने हो? समाजले व्यक्तिको मूल्याङ्कन उसको विगतको सम्बन्ध भन्दा पनि वर्तमान योगदान र कार्यक्षमताका आधारमा गर्न सक्दैन? के एउटी महिलालाई आफ्नो विगत पछाडि छोडेर नयाँ पहिचान बनाउने अधिकार छैन?